रूपन्देहीको क्षेत्र नम्बर 4 मा पर्ने बुटौल उपमहानगरमा 2054 सालको स्थानीय सहित संविधान सभाका दुवै निर्वाचनमा एमाले विजयी भएको थियो। एमाले पुरानो किल्ला जोगाउने दाउमा रहँदा सत्तारूढ़ कंग्रेस र माओवादी केन्द्र भत्काउने प्रयासमा छन्। मेयर र उपमेयरमा माओवादीसँग मिलेको कंग्रेसले केही ओडामा भने राष्ट्रिय जनमुक्ति पार्टीसँग पनि सहकार्य गरेको छ। एक्लै चुनावी मैदानमा रहेको एमाले जिल्ला अध्यक्ष शिवराज सुवेदीलाई बुटवलको मेयरका लागि प्रतिस्पर्धी बनाएको छ। मजदूर आन्दोलनबाट राजनीतिक यात्रा शुरू गरेका सुवेदी 2054को स्थानीय निर्वाचनमा तात्कालीन बुटवल नगरपालिका 9बाट सदस्यमा निर्वाचित भएका थिए। 5 नम्बर प्रदेश टुक्र्याउन नहुने भन्दै चलेको आन्दोलनको आधार तथा बलियो संगठन, इमान्दार र जुझारू कार्यकर्ताको बलमा आफूले चुनाव जित्ने दावी गर्छन् सुवेदी।
यो उम्मेदवारीलाई मैले एउटा 250 वर्ष पुरानो सामन्तवादलाई हटाएर नयाँ युगको हामीले थालनी गरेका छौँ। त्यो नयाँ युगलाई गाइड गर्ने संविधानको कार्यान्वयनको प्रथम पाइलाको रूपमा लिएको छु र म एउटा राजनैतिक रूपान्तरणमा समाजको सकारात्मक रूपान्तरणमा लागेको मान्छे एउटा युगलाई विदा गरेर अर्को युगको पदार्पण गर्दाखेरि जुन खुसी हुन्छ र जुन चुनौती, जुन कुरा सोच आउँछ र नयाँ नयाँ अब हामीले कुरा सोच्नुपर्ने हुन्छ, यी सबै विषयका बारेमा सोचेर अगाडि बढ्ने एउटा पहिलो पाइलाको रूपमा मैले
नेपाली कंग्रेसले माओवादी केन्द्रलाई उपमेयर सहित 6 वडा अध्यक्ष तथा जनमुक्ति पार्टीलाई 4 वडा अध्यक्ष दिएर मेयर सहित बाँकी 9 वडा अध्यक्ष लिएर निर्वाचनमा होमिएको छ। नेविसंघ र तरुण दलको राजनीतिबाट आएका मेयरका प्रत्याशी खिलराज पाण्डे नगरवासीले विश्वास गर्नेमा ढुक्क देखिन्छन्।
मेरो उम्मेदवारी बुटोलवासी सबै जनताको उम्मेदवारी हो। यो एक्लै खिलराज पाण्डेको उम्मेदवारी होइन। नेपाली काङ्ग्रेसले मलाई टिकट दिनुभएको छ पार्टीको केन्द्रीय समितिबाट, तर बुटोलवासी सबैले यो टिकट सबै आफूले पाए जस्तो महसुस गर्नुभएको छ। त्यस कारणले यो उम्मेदवारी सबै बुटोलवासीको उम्मेदवारी हो र यो मेरो मनोनयन दर्ता सबै बुटोलवासी दर्ता हो भन्ने मेरो बुझाइ छ।
66,843 मतदाता रहेको बुटवलमा वडा नम्बर 11लाई जित हारको निर्णायक थलो मानिन्छ। अहिलेसम्मका निर्वाचनमा एमाले पकड जमाउँदै आएको वडा नम्बर 11मा 11,619 मतदाता छन्। अधिकांश सुकुम्बासी बस्ती रहेको यो वडा यसपटक पनि निर्णायक हुने भएकाले सबै उम्मेद्वार यहाँकै मतदाता रिझाउन केन्द्रित छन्।